देशभर नै मनसुन सक्रिय रहेको छ। मनसुनको सक्रियताका कारण देशका विभिन्न स्थानहरूमा वर्षा भइरहेको छ। यद्यपि सबै स्थानमा भने पानी परेको छैन। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार मध्य प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा भारी वर्षा भएको छ। एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको जनाइएको छ। कर्णाली प्रदेशको एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यून चापीय रेखा नेपालको तराई आसपासमा अवस्थित रहेकाले आगामी 2 दिनसम्म मनसुनको प्रभाव थप बढ्ने देखिन्छ, जसका कारण देशका अधिकांश स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार साउन 28 गते बुधबार पनि मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली, पहाडी तथा तराई भूभागमा दिउँसो अधिकांश स्थानहरूमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना देखिएको छ। मध्य प्रदेशको तराई भूभागमा समेत दिउँसो ठूलो वर्षा हुने अनुमान गरिएको छ। राति भने अधिकांश प्रदेशका हिमाली, पहाडी तथा तराई भूभागका केही स्थानमा मध्यम वर्षा हुनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा भारी वर्षा पनि हुन सक्ने भएकाले विभागले सबैलाई सतर्क रहन आग्रह गरेको छ। त्यसैगरी साउन 29 गते बिहिबार पनि देशभर मौसम बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली तथा पहाडी क्षेत्रमा दिउँसो केही स्थानमा मध्यम वर्षाको सम्भावना छ भने केही पहाडी भूभागमा भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। तराई क्षेत्रमा भने अधिकांश ठाउँमा हल्कादेखि मध्यम वर्षा मात्र हुने अपेक्षा छ। राति अधिकांश प्रदेशका केही स्थानमा वर्षा हुने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। विभागले विशेष गरी नदी किनार, पहिरो सम्भावित क्षेत्र तथा जलमग्न हुने जोखिमयुक्त भूभागमा सतर्क रहन अनुरोध गरेको हो। लगातारको वर्षाका कारण भूक्षय, बाढी, पहिरो तथा गेगरान बहावको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने देखिन्छ। विशेष गरी सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोल्साहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भन्दै विभागले सचेत गराएको छ। यसैगरी जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार देशका विभिन्न क्षेत्रमा ससाना नदी तथा खोल्सामा आकस्मिक बाढीको जोखिम उच्च रहेको छ। इलाम, झापा, पाँचथर, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ, दोलखा, सिन्धुपाल्चोक, मकवानपुर, चितवन, पर्सा, बारा, डोल्पा, कैलाली, कञ्चनपुर र आसपासका जिल्लामा बहने ससाना नदीको बहाव उल्लेख्य रूपमा बढ्न सक्ने र आकस्मिक बाढी आउने उच्च सम्भावना रहेको औँल्याइएको छ। त्यसैगरी ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सिराहा, सप्तरी, रौतहट, सर्लाही, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट, रसुवा, लमजुङ, पर्वत, बागलुङ, म्याग्दी, प्युठान, बर्दिया, रूपन्देही, नवलपरासी पश्चिम, डडेलधुरा, डोटी, बैतडी र आसपासका जिल्लामा पनि मध्यम स्तरको आकस्मिक बाढीको सम्भावना रहेको विभागले जनाएको छ। आगामी 2 दिनसम्म कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बहने केही ससाना नदीहरूको बहाव आकस्मिक रूपमा बढ्न सक्ने अनुमान गरिएको छ। त्यसैले सतर्कता अपनाउन भनिएको छ। कोशी क्षेत्रमा पर्ने सप्तकोशी, तमोर, अरुण, दुधकोशी, तामाकोशी र सुनकोशी सहितका नदीहरूमा आकस्मिक रूपमा पानीको स्तर वृद्धि हुने अनुमान गरिएको छ। त्यसैगरी भेरी नदीका साथै कन्काई र कमला नदीमा पनि बहाव बढ्ने जनाइएको छ।